मिथिला एक प्राचीन राज्य हो। रामायण र महाभारतमा मिथिला राज्यबारे प्रशस्तै चर्चा भएको छ। धार्मिक रूपमा भन्नुपर्दा देवी सीताको जन्म यहीँ भएको थियो। यसबाहेक विभिन्न पुराणहरू, जैन ग्रन्थ तथा बौद्ध ग्रन्थहरूमा पनि मिथिला राज्यको चर्चा भएको छ। प्राचीन मिथिला राज्यको भूभाग अहिलेको इन्डिया र नेपाल दुवैतिर बाँडिएको छ। उत्तरमा हिमालयको फेदसम्म सिमाना फैलिएको मिथिला राज्यको पूर्वमा कोशी नदी, दक्षिणमा गङ्गा नदी र पश्चिममा गण्डकी नदी बहन्थे। यहाँको मैथिल संस्कृति मौलिक र अनुपम रहेको छ। मैथिली भाषा मिथिलावासीको अर्को पहिचान हो। नेपालमा सङ्घीय शासन व्यवस्था लागू भएपछि मिथिलाको नेपाली भूभागलाई मधेस प्रदेशभित्र समेटिएको छ। मधेस नामले मिथिलाको प्राग ऐतिहासिक, धार्मिक तथा राजनीतिक महत्त्वलाई कतिको न्याय गरेको छ भन्ने प्रश्नको जवाफ कमेन्टमा लेख्नुहोला। म चाहिँ आज मिथिलाको इतिहासका मुख्य मुख्य घटनाहरूबारे चर्चा गर्नेछु। ईसाको चौथो शताब्दीमा मगध सम्राट समुद्रगुप्त अर्थात् अजातशत्रुले मिथिला राज्यमाथि आक्रमण गरेका थिए। उनले मिथिला राज्यलाई मगध राज्यमा मिलाइदिए। चन्द्रगुप्तका नाति विक्रमादित्यको पालामा मिथिला राज्य एउटा छुट्टै प्रशासनिक एकाइका रूपमा रहेको थियो। त्यतिबेला यसलाई तीरभुक्तिका नामले समेत चिनिन्थ्यो। गण्डकी, गङ्गा र कोशीको बीचमा भएकाले यसलाई तीरभुक्ति भनिएको विश्वास गरिन्छ। तीरभुक्तिलाई कालान्तरमा तिरहुत पनि भन्न थालियो। सातौं शताब्दीमा हर्षवर्धन नामका राजाले उत्तरी भारतको शासन हात पारेका थिए। हर्षवर्धनले विक्रम सम्वत 663 देखि 704 सम्म राज्य चलाए। त्यतिबेला उनले मिथिला क्षेत्रलाई पनि आफ्नो राज्यमा मिलाएका थिए। हर्षवर्धन हिन्दू परिवारमा जन्मेका थिए, तर पछि उनले बौद्ध धर्म अपनाए। उनले सती प्रथामाथि प्रतिबन्ध लगाएका थिए, तर ती महान शासकका कुनै उत्तराधिकारी भएनन्। कुरा के थियो भने उनका मन्त्री अरुणाश्व उनकै विरोधी थिए। अरुणाश्वले हर्षवर्धनका दुई छोराहरूको हत्या गरिदिए। हर्षवर्धनको मृत्युपछि तिनै अरुणाश्वले मिथिला राज्यमा शासन चलाए, तर अरुणाश्वले पनि लामो समयसम्म शासन चलाउन पाएनन्। चिनिया राजदूत युएनचाङको अपमान गरेको आरोपमा तिब्बतले अरुणाश्वलाई सैनिक कारवाही गर्ने निर्णय गर्यो। यसका लागि तिब्बतले नेपालसँग पनि सहयोग माग्यो। नेपालका लिच्छवी वंशी राजा नरेन्द्रदेवले तिब्बती सेनालाई सहयोग पठाए। तिब्बती सेना, नेपाली सेना र आसामका सेना समेतको सहयोगमा अरुणाश्वको राज्यमाथि आक्रमण गरियो। युद्धमा हार खाएपछि अरुणाश्व देश छोडेर भागे। यसपछि मिथिला राज्य रहेको भूगोलमा अस्थिरता आइरह्यो। मिथिला राज्यले आफ्नो स्वतन्त्र पहिचान कायम राख्ने अवसर पाएन। प्राचीन मिथिला क्षेत्रमाथि वरपरका धेरै राजा रजौटाहरूले आँखा लगाए। यसको कारण के थियो भने त्यतिबेला उत्तर भारतमा राजनीतिक अस्थिरता फैलिएको थियो। ईसाको 11औं र 12औं शताब्दीमा दक्षिण तथा मध्य भारतमा शासन गरिरहेका सेन वंशले बंगालमा आफ्नो प्रभाव जमाइसकेको थियो। बंगालका सेन वंश, उडिसाको गंगा राज्य र कन्नौजका गढवाल राज्य शक्तिशाली बन्न सङ्घर्ष गरिरहेका थिए। 10औं शताब्दीमा दक्षिण तथा मध्य भारतमा चालुक्य वंश र राष्ट्रकूट वंशबीच युद्ध चर्किएको थियो। यसपछि चालुक्य वंशले उत्तर भारततिर पनि शक्ति बढाउँदै लगेको थियो। चालुक्य वंशका राजा विक्रमाङ्ग भएको समयमा तिनका एक शक्तिशाली सेनापति नान्यदेव थिए। तिनै नान्यदेवले प्राचीन मिथिला क्षेत्र र यस वरपरको भूभाग जितेका थिए। त्यसपछि उनैले यहाँको प्रशासन हेर्ने जिम्मेवारी पनि पाए। उनी त्यति बेला महासामन्ताधिपति थिए। विक्रमाङ्गको प्रतिनिधिका रूपमा रहेका नान्यदेवले विद्रोह गरे। उनले वर्तमान नेपाल र बिहार राज्यका ठूलो भूभाग समेटी नयाँ स्वतन्त्र राज्य घोषणा गरे। उनले विक्रम सम्वत 1154मा राजाको हैसियतबाट राख्न लगाएको अभिलेख भेटिएको छ। यसको अर्थ उनी विक्रम सम्वत 1154 भन्दा अघि नै राजा बनिसकेका थिए। नान्यदेवले आफूलाई स्वतन्त्र राजा घोषित गरी आफ्नो देशको राजधानी सिमरौनगढ कायम गरे। सिमरा वनमा भएको गढलाई सिमरा वनगढ भन्दै जाने क्रममा सिमरौनगढ भन्न थालिएको हो। सिमरौनगढ अहिले नेपालको बारा जिल्लामा पर्छ। नान्यदेवले सिमरौनगढमा आएर यहाँको समाज, संस्कृति र सभ्यताप्रति आस्था देखाए अनि यहाँका जनताहरूले पनि उनलाई साथ दिएका हुन्। नान्यदेवले सिमरौनगढमा विशेष सहरको निर्माण गराएका थिए। उनले बनाएको सहरभित्र पस्ने बाटो रहस्यमय थियो। त्यसलाई उच्च किसिमको सुरक्षा समेत दिइएको थियो। यसका लागि नान्यदेवले निकै ठूलो धनराशि खर्च गरेका थिए। उनीपछिका राजाहरूले सिमरौनगढलाई अझ व्यवस्थित र सुरक्षित बनाउँदै लगे। नान्यदेवले शासन चलाउन सुरु गर्दाको समयमा नेपाल मण्डलका राजा हर्षदेव थिए। हर्षदेवको कमजोरीको फाइदा उठाउँदै नान्यदेवले नेपाल मण्डलभित्र रहिआएका तराईका भूभागहरूलाई आफ्नो राज्यमा मिलाएका थिए। नेपालको तराई क्षेत्रको ठूलो भूभाग जितेको घटनालाई केही भारतीय इतिहासकारहरूले नेपालमाथि विजय प्राप्त गरेको भनेर पनि लेखेका छन्। नान्यदेवले आफू सिमरौनगढको राजा भइसकेपछि काठमाडौँ उपत्यकामाथि हमला गरेको कुरा साँचो हो, तर उनले उपत्यकासँगको युद्ध हारेका थिए। तत्कालीन तिरहुत राज्यको सिमाना पूर्वमा कोशी नदीदेखि पश्चिममा गण्डकी नदीसम्म र दक्षिणमा गङ्गा नदीदेखि उत्तरमा नेपाल मण्डलसम्म फैलिएको थियो। भारतको दरभङ्गामा भेटिएको एउटा शिलालेखमा नान्यदेवलाई नृप भनी सम्बोधन गरिएको छ। यसले पनि नान्यदेवको राज्यमा नेपाल र भारत दुवै देशका भूभाग पर्ने कुरालाई स्पष्ट पार्छ। उपत्यकावासीहरू कर्णाटक वंशी सेनाहरूलाई डोय भनी सम्बोधन गर्दथे। गोपाल वंशावलीमा सिमलै सिमलको जंगलभित्र शक्तिशाली र शानदार राज्य बनाएको 14 वर्षपछि डोयहरूले नेपाल मण्डलमा आक्रमण गरे भनी लेखिएको छ। यसको अर्थ विक्रम सम्वत 1168मा नान्यदेवले नेपाल मण्डलमा आक्रमण गरेका थिए। त्यति बेला उपत्यकामा शिवदेव तृतीयको शासन थियो। डोय सेनाहरूलाई शिवदेवका सेनाले पराजित गरेका थिए। त्यसपछि नान्यदेव आक्रमणतिर नलागी आफ्नै राज्यको विकासतिर लागे। नान्यदेवका जेठा छोरा मल्लदेव 16 वर्षकै उमेरमा मरेका थिए। त्यसैले विक्रम सम्वत 1204मा नान्यदेवपछि उनका कान्छा छोरा गङ्गदेव तिरहुतका राजा भए। गङ्गदेवलाई कतिपय अभिलेखहरूमा गाङ्गेय देव पनि भनेर लेखिएको छ। विक्रम सम्वत 1244मा गङ्गदेवका छोरा नरसिंहदेव राजा भए अनि विक्रम सम्वत 1282मा उनका छोरा रामसिंहदेव राजा भए। रामसिंहदेवको पालामा तिरहुत राज्यको महत्व निकै बढेको थियो। तिरहुत हिन्दूहरूको आश्रयस्थल बनेको थियो। टाढा टाढाबाट विद्वानहरू तिरहुतमा आउँथे र उनीहरूको विशेष सत्कार सम्मान पनि गरिन्थ्यो। रामसिंहदेवको शासनकालमा तिब्बतका विद्वान धर्मस्वामी तिरहुत गएका थिए। राजाले धर्मस्वामीलाई दरबारमै गुरु बनेर बस्न अनुरोध गरे, तर उनले आफू बुद्धमार्गी भएकाले दरबारमा बसिरहन नसक्ने बताएपछि रामसिंहदेवले उनलाई धेरै उपहार दिएर विदा गरेका थिए। यिनै रामसिंहदेवले नेपाल उपत्यकामा आक्रमण पनि गरेका थिए। त्यति बेला उपत्यकामा अभय मल्ल राजा थिए। विक्रम सम्वत 1301मा भएको उक्त आक्रमणको 1.5 वर्षपछि उनले फेरि अर्को आक्रमण गरेका थिए, तर ती दुवै आक्रमणहरूमा उनी पराजित भए। रामसिंहदेवले 88 वर्षको उमेरसम्म शासन चलाए। विक्रम सम्वत 1333मा उनका छोरा शक्तिसिंहदेव राजा भए। विक्रम सम्वत 1347मा शक्तिसिंहदेवका मन्त्री चण्डेश्वर ठाकुरले नेपाल मण्डलमा फेरि आक्रमण गरे। नेपाल मण्डलका राजा डोय राजासँग शान्ति सम्झौता गर्न पनि बाध्य भए। यी शक्तिसिंहदेवले 20 वर्ष शासन चलाए। विक्रम सम्वत 1353मा उनको मृत्यु हुँदा युवराज नाबालक भएकाले केही समय मन्त्री परिषदले शासन चलाएको थियो। त्यति बेला शासन चलाउने भूपाल सिंहदेवको नाम उल्लेखनीय छ। अर्को स्मरणीय कुरा के छ भने डोय राजाहरूलाई त्यति बेलाको नेपालमा प्रयोग गरिने गरेका घटनाहरू पनि पाइन्छन्। उपत्यकाका राजाहरूले एकले अर्कोसँग लडाईँ गर्नुपर्दा डोय राजाको सहयोग लिने गरेका थिए। विक्रम सम्वत 1356मा अनन्त मल्लले आफ्ना विरोधीहरूलाई दमन गर्नका लागि डोयहरूलाई झिकाएका थिए। त्यसपछि डोयहरूसँग मद्दत लिने परम्पराको पनि विकास भयो। विक्रम सम्वत 1369मा हरिसिंहदेव राजा भए। हरिसिंहदेवको पालामा तिरहुत राज्यमा अत्यन्तै ठूलो सङ्कट आइलागेको थियो। विक्रम सम्वत 1382मा दिल्लीका सुल्तान गयासुद्दिन तुगलकको आक्रमणमा परी यो राज्य ध्वस्त भयो। यसरी डोय राज्य 227 वर्ष मात्र अस्तित्वमा रह्यो। मैले अघि भनेको थिएँ कि तिरहुत राज्यको सुरक्षा व्यवस्था अत्यन्तै राम्रो थियो, तर पनि मुस्लिम लडाकुहरूले यो राज्य ध्वस्त बनाएका थिए। खास कुरा के थियो भने हरिसिंहदेवले कामेश्वर ठाकुर नामका मन्त्रीलाई बेइज्जत गरी दरबारबाट निकालिदिएका थिए। तिनै कामेश्वर ठाकुरले गयासुद्दिनका सेनालाई सिमरौनगढको रहस्य बताइदिए। डोयका तत्कालीन राजा हरिसिंहदेव आफ्नो परिवारसहित राज्य छोडेर उत्तरतिर लागे। उनी दोलखामा शरण लिन चाहन्थे, तर सिन्धुलीको तीनपाटन भन्ने ठाउँमा नै उनको मृत्यु भयो। यसपछि रानी देवलदेवी र उनका छोरा जगत सिंह भक्तपुरका राजा रुद्र मल्लको शरणमा पुगे। देवलदेवीले तुलजा भवानीलाई आफ्नो साथमै लगेकी थिइन्। पछि मल्ल राजाहरूले तिनै तुलजा भवानीलाई तलेजु भवानीका रूपमा इष्टदेवी बनाई पूजा गर्न थालेका हुन्। भक्तपुरमा पुगेका देवलदेवीका छोरा जगत सिंहको विवाह रुद्र मल्लकी छोरी नायक देवीसँग भएको थियो। यसपछि भक्तपुरमा के के भयो भन्ने बारेमा मैले नेपाल मण्डलको इतिहास सम्बन्धी भिडियोमा वर्णन गरिसकेको छु, त्यसलाई पनि अवश्य हेर्नुहोला। अब यता सिमरौनगढमा चाहिँ कामेश्वर ठाकुर नामका ब्राह्मणलाई राजा नियुक्त गरियो। हरिसिंहदेव राज्य छोडेर भागेपछि प्राचीन मिथिला राज्य रहेको वा पूर्व मध्यकालीन तिरहुत राज्य रहेको यस क्षेत्रमा स्थानीय ब्राह्मणहरूले लामो समयसम्म शासन गरे। सुगौना गाउँ वा ओइनी गाउँका राजाहरूले शासन चलाउन थालेको हुँदा इतिहासमा यसलाई सुगौना वंश वा ओइनबार वंशको शासनकाल भनेर पनि लेखिएको छ। यस वंशले विक्रम सम्वत 1382 देखि करिब 200 वर्ष जति मिथिला क्षेत्रको शासन चलाएको थियो। त्यति बेला फरक फरक गाउँलाई देशको राजधानी बनाइएको देखिन्छ। सुगौना शासनकालमा मैथिल कला र साहित्यको राम्रो विकास भयो। यस वंशका राजा शिवदेवको पालामा विद्यापति नामका प्रसिद्ध कवि थिए। उनलाई मिथिलाका युग पुरुष मानिन्छ। पछिल्लो समय मिथिला वा तिरहुत राज्य रहेको क्षेत्रमा राजनीतिक अस्थिरता बढ्दै गयो। 16औं शताब्दीमा यहाँ सेनहरूको राज्य कायम भयो। यस सम्बन्धी चर्चा म अर्को भिडियोमा गर्ने नै छु। धन्यवाद।